ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। वाक्यकारं वररुचिं भाष्यकारं पतञ्जलिं पाणिनिं सूत्रकारं च प्रणतोऽस्मि मुनित्रयम्। हामीले हयवरट लण सूत्रसम्म अलिकति श्रवण गरेका थियौँ। यी सूत्रहरूको अर्थ के हो? त्यसपछि यमगणनम सूत्र छ है त। यमगणनम यहाँ कतिवटा अक्षर भए? अन्तिमको मलाई छोड्दा पाँचवटा अक्षर भए, ठिक। प्रत्येक वर्गका क ख ग घ ङ च छ ज झ ञ यसरी प्रत्येक वर्गका अन्तिम अक्षरहरू यहाँ सङ्कलित छन्। यी अक्षरहरूको तात्पर्य के हो त भन्दा चाहिँ शब्द स्पर्शौ रूप रस गन्धाश्च यमगणनम यमगणनम व्योमादीनां गुणाह्येते जानीयात् सर्ववस्तुषु। यी यमगणन यी अक्षरहरूले के बताउँछन् त भन्दाखेरि व्योमादिका जो गुणहरू छन्। व्योमादि भन्नाले व्योम शब्दको अर्थ आकाश, आकाशादिको तात्पर्य पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश। यी पाँच व्योमादिका जो गुणहरू छन् ती गुणहरूलाई नै यमगणन यी पाँचवटा अक्षरले बताइन्छ। ठिक, यो श्लोकको अर्थ चाहिँ त्यो हो। अब ती व्योमादिहरूलाई चाहिँ यसरी यो क्रममा हेरौँ। गन्धवती पृथ्वी भन्ने लक्षण गरिएको छ। पृथ्वी कस्ती छिन् त भन्दाखेरि गन्धवती छिन्, हैन? गन्ध गुण छ पृथ्वीमा, यो लक्षण हो। तर पृथ्वीमा गन्धको साथसाथमा रस, रूप, स्पर्श यी गुण पनि हुन्छन्, हैन? रस, रूप, स्पर्श, शब्द, स्पर्श, रूप, रस, गन्ध भनेर श्रवण सबैले हामी एकचोटि सुनेका छौँ नि, हैन? यी पाँचवटा विषय भनेर सुन्दछौँ। यहाँ तिनीहरूलाई नै गुण शब्द भनेर बताइएको छ। कसका गुण नि? व्योमादिहरूका। यो माथिबाट पढ्नुभन्दा नि तलबाट एकचोटि यसरी हेरौँ त। पहिला आकाशबाट प्रारम्भ गरौँ। आकाश कस्तो छ त भन्दा शब्द गुणकम आकाशम। आकाशको गुण हो शब्द। आकाशमा शब्द मात्रै छ। आकाशभन्दा अगाडि जाँदा वायु, वायुमा के छ त भन्दाखेरि रूपरहित स्पर्शवान वायु। वायुमा के कुन गुण छ? स्पर्श छ, रूप चाहिँ छैन, रूपरहित स्पर्श मात्रै छ। अब अगाडि बढ्दा तेज, तेजस जो महाभूत हो त्यसको लक्षण बताउनुहुन्छ उष्ण स्पर्शवत तेजः। तेजस भनेको अग्नि, अग्निमा कस्तो गुण हुन्छ त भन्दा उष्ण स्पर्श, तातो स्पर्श हुन्छ है, त्यो त्यसको गुण हो। भनेपछि अब शब्दमा चाहिँ शब्द मात्रै छ, आकाशमा चाहिँ शब्द मात्रै छ, वायुमा चाहिँ स्पर्श मात्रै छ, तेजसमा आइपुग्दा रूप र स्पर्श छन्। रूप पनि छ अनि स्पर्श पनि छ। अनि अगाडि बढ्दा आपह, आपह भनेको जल, जलमा चाहिँ तीनवटा गुण छन्, रस, रूप, स्पर्शाः। रस पनि हुन्छ, जलमा रस पनि छ, रूप पनि छ र स्पर्श पनि छ। यसभन्दा नि अगाडि बढ्दा पाँचौं जो महाभूत हो गन्ध अवती पृथ्वी। पृथ्वीमा चाहिँ गन्ध पनि छ, रस पनि छ, रूप पनि छ, स्पर्श पनि छ। यसरी यी पाँचवटा व्योमादिहरूमा यी गुणहरू यसरी छन्। यिनीहरूलाई चाहिँ व्योमादीनाम गुणाः भनेर बताइन्छ। यिनै चाहिँ य, म, ङ, ण, न यी पाँचवटा अक्षरबाट यहाँ बताइएका छन्। ठिक, यो तात्पर्य भयो। अब अर्को सूत्र छ झभै घ ढ धस। कतिवटा अक्षर छन्? झ, भ अनि घ ढ ध, पाँचवटा अक्षर भए। ठिक छ। यी पाँचवटा अक्षरबाट पञ्च कर्मेन्द्रियहरूलाई बताइएको छ। कसलाई बताइएको छ? पञ्च कर्मेन्द्रियहरूलाई बताइएको छ। वाक्पाणी च झभैयासीत् विराट रूपं चिदात्मनः सर्वजन्तुषु विज्ञेयं स्थावरादौ न विद्यते। है, कि चिदात्मनः वाक्पाणी च झभै आसीत्। झ भ, झ भनेको वाणी, ठिक, वागिन्द्रिय, भ भनेको चाहिँ पाणीन्द्रिय, हात है, हस्त। अनि त्यसपछि घ ढ ध यी तीनवटा अक्षर रहे। वर्गाणां तुर्य वर्णाये कर्मेन्द्रिय गणाहिते घढध सर्वभूतानां पादपायु उपस्तकः। अरू जो तीनवटा कर्मेन्द्रिय छन् ती तीनवटा कर्मेन्द्रियहरूलाई घ, ढ अनि ध यी तीनवटा अक्षरले बताइएको छ। यसरी झभै घढधश यी दुईटा सूत्रहरूले पाँचवटा कर्मेन्द्रियहरूलाई बताइएको छ। अरू सबैमा यी कर्मेन्द्रियहरू छन्, जीवात्मामा पनि परमात्मामा पनि सबैमा छन्, तर अरू जति पनि प्राणीहरू छन् सबैमा छन्, तर स्थावरादौ, जो स्थावरहरू छन् नि, वृक्षहरू पर्वतहरू, यी स्थावरहरूमा चाहिँ के छैन, जो मूर्त स्वरूप छ देखिन्छ त्यसमा चाहिँ यी कर्मेन्द्रियहरू छैनन् भनेर बताइएको छ। स्थावरादौ न विद्यते। सजिलै छ। अब अर्को सूत्र हो ज ब ग ड दश। यसमा पनि कतिवटा अक्षर छन्? अन्तिमको अक्षरलाई छोडेर पाँचवटा अक्षर भए होइन। यी पाँचवटा अक्षरबाट चाहिँ पाँच ज्ञानेन्द्रियहरू बताइएको छ। पाँच ज्ञानेन्द्रियहरू श्रोत्र, त्वक, नयन, घ्राण, जिह्वा इति इन्द्रिय पञ्चकम। ठिक। सर्वेषामपि जन्तूनाम ईरितं जबगडदश। यी पाँचवटा ज्ञानेन्द्रिय चाहिँ सबै प्राणीहरूमा हुन्छन्, सबै प्राणीहरूका हुन्छन्। जबाट श्रोत्रेन्द्रिय, बबाट त्वगिन्द्रिय, गबाट नेत्रेन्द्रिय, डबाट घ्राणेन्द्रिय र दबाट रसनेन्द्रिय। यी पाँचवटा कर्मेन्द्रिय ज्ञानेन्द्रिय भए। ठिक। झभय घडधश पाँच कर्मेन्द्रिय, जव गडदश पाँच ज्ञानेन्द्रिय। ठिक। अब ज्ञानेन्द्रिय र कर्मेन्द्रिय कुन कुन हुन् भन्ने कुरा चाहिँ हामीले सुन्ने मात्रै होइन, यो चाहिँ याद हुनुपर्छ है, यो चाहिँ याद गर्नुपर्छ।
गुरुमा घ्राणेन्द्रिय भनेको चाहिँ
हजुर। नासिका, नासिका। हजुर।
त्वगिन्द्रियः।
त्वक, हजुर, त्वगिन्द्रिय भनेको त्वचा भन्छौँ नि हामी नेपालीमा त्वचा। त्वचाको अर्को शब्द त्वक पनि हो। के हो? त्वक। त्वक संस्कृतमा त्वकलाई इन्द्रियसँग जोडिदिँदा त्वगिन्द्रिय बनिएको है त, त्वचारूप इन्द्रिय। ठिक।
एकचोटि पछाडिको पिडिएफ हुन्छ 10 सेकेन्ड,
अलिक
हजुर।
दुईटा छुट्यो। ध ध भनेको
पाँच कर्मेन्द्रियहरू, मलमूत्र त्याग गर्ने इन्द्रियहरू, अनि अरू पाणीन्द्रिय भनेको हात, घ भनेको चरण पाउ, अनि झ भनेको वागिन्द्रिय। ठिक।
हजुर।
कुरामा
यो ढ भनेको चाहिँ के छ गुरुआमा? पायुन्द्रिय चाहिँ
मल त्याग गर्ने द्वार।
मल।
यो कुरामा त्यसैमा अथवा दुइटैमा एउटै कुरा, मलाई यो अक्षरले त्यो इन्द्रियसँग सम्बन्ध कसरी देखायो भन्ने कुरो चाहिँ मैले अलिक बुझिनँ।
ल अब हजुर। यो चाहिँ अब यो यहाँ चाहिँ त्यहाँ स्पष्ट गरिएको छैन। यी अक्षरहरूले चाहिँ कस्तो छ भने एकाक्षरी कोश भन्ने पनि छन्, धेरै कोशहरू छन् होइन। प्रत्येक अक्षरका तात्पर्य अर्थहरू बताइएको छ होइन। वस्तुतः शब्दानाम अनेकार्थाः भन्ने हुन्छ, एउटै शब्दका धेरै अर्थहरू हुन्छन्। अब त्यो अक्षरको पनि कति कति अर्थमा प्रयोग भएको छ, ती सबै एकाक्षरी कोषहरूमा बताइएको छ हैन। त्यहीका आधारमा कुनै तन्त्रशास्त्रहरूका आधारमा चाहिँ यी गणना व्याख्या गर्नुभयो है त। अगाडिमा अर्को पनि तरिका, अर्को पनि प्रकार बताउँछु। यी अक्षरहरूको अर्थ अर्कै प्रकारले पनि गर्नुभएको छ।
गुरुमा एक यो सबैलाई चाहिँ एकपटक यो के के चाहिँ लाइक पार्टिकुलर भन्छ भने अब यो संस्कृतको ठ्याक्कै शब्द त हामीलाई थाहा भएन।
यो वाक इन्द्रिय भने वाक इन्द्रिय वाणी, ठिक, जिह्वा भनेर वाणी, पाणीन्द्रिय भनेको हात, घबाट चाहिँ पादेन्द्रिय भनेको पाउ, चरणेन्द्रिय, ढबाट चाहिँ मलत्याग गर्ने, अनि धबाट चाहिँ मूत्र त्याग गर्ने।
पहाडी, ओके ओके, साधुवाद गुरुमा। यति भए चाहिँ हाम्रै हिसाबले लेख्दाखेरि बुझ्न त पाइयो भन्ने मात्रै।
हस् ल। त्यसपछि अब ज्ञानेन्द्रियहरूमा कसैलाई यहाँ छ कि यहाँ जिज्ञासा छ? यो त बुझ्नुभयो। श्रोत्र भनेको कान, त्वगिन्द्रिय भनेको त्वचा, नेत्रेन्द्रिय नेत्र भनेको आँख, घ्राणेन्द्रिय भनेको नासिका, रसनेन्द्रिय भनेको जिह्वा, जिब्रो। ठिक, स्पष्ट भयो यो पनि? ल, अब त्यसपछि अर्को सूत्र छ ख फ छ ठ थ च ट तौ। कतिवटा अक्षर छन् यसमा? आठवटा छन्। अन्तिमको वलाई छोड्दा आठवटा अक्षर भयो हैन।
आठवटा छन् गुरुमा।
यी आठवटामा पाँचवटा अक्षरले ख फ छ ठ थ यी द्वितीय अक्षर हुन्। प्रत्येक वर्गका क ख ग घ ङ च छ ज झ य यी यसरी हेर्दाखेरि प्रत्येक वर्गमा दोस्रो लाइनमा आउँछन् नि ख फ छ ठ थ, यी द्वितीय अक्षर भए। अनि च ट त यी चाहिँ प्रथम अक्षर भए, च वर्ग ट वर्ग त वर्गका। यी आठवटा अक्षरहरूले के के बुझिन्छ त भन्दा चाहिँ प्राणादि पञ्चकं चैव मनोबुद्धिरहङ्कृतिः बभूव करणत्वेन खफ छ ठ थ च ट तौ भनेर भन्नुभयो हैन। प्राणादि पञ्चक, प्राणादि पञ्चक भनेको पाँच प्राणहरू है। अनि मनः बुद्धि अहंकृति, मन बुद्धि अहंकार, यी आठवटालाई ख फ छ ठ थ च ट त यी अक्षरहरूले बताइन्छ। ठिक, यी पाँच प्राणलाई कुन कुन अक्षरले बताउँछ त भन्दा ख भनेको उदान प्राण है, ख भनेको व्यान, छ भनेको समान, ठ भनेको प्राण, थ भनेको अपान। यी पाँचवटा वायु हुन्छन् है। हृदि प्राणो गुदे पानः समानो नाभिमण्डले उदानः कण्ठदेशस्थो व्यानः सर्वशरीरगः। यी पाँचवटा हृदयमा प्राण, प्राण भन्छौँ नि, उसको प्राण गयो भन्छौँ नि, यो मुख्य प्राण हो, त्यही भएर प्राण शब्दको छ। यसैबाट श्वास प्रक्रिया सम्पन्न हुन्छ। अनि
यो प्रसाद लिँदाखेरि सुरुमा फर्स्ट पाँचवटा गाँस ओम उदानाय स्वाहा व्यानाय स्वाहा भनेर एउटा यही।
हजुर हो, हजुर, ती पञ्चप्राण, हजुर हजुर हो। हाम्रा शरीरमा यी पाँचवटा वायुहरू पाँचतिर सबै शरीरका अङ्ग भित्रभित्र चाहिँ यिनीहरूले हामीले खाएको अन्नको तत्त्व पुर्याउन् भनेर त्यसो हामीले पहिला ती वायुहरूलाई चाहिँ निवेदन गरेको तात्पर्य चाहिँ त्यो हो है। अब हृदयमा प्राण, गुदे पानः मलद्वारमा अपान, समानः नाभिमण्डल नाभिमण्डलमा समान नाम गरेको वायु, कण्ठदेशस्थ कण्ठमा यहाँ उदान, अनि पुरै शरीरमा हुने चाहिँ व्यान है। हजुरहरूलाई धेरै थाहा होला, हुन चाहिँ मैले श्रवण सुने अनुसार यो व्यान नाम गरेको वायु देह मतलब आत्माले देह त्याग गरिसकेपछि पनि केही क्षणसम्म हुन्छ भने जस्तो सुनेको थिएँ।
स्पष्ट त छैन हैन? हजुर, अब
24 घन्टासम्म बस्छ अरे शरीरमा भने सुने मैले।
हजुर, ल ठिक छ। यसरी यी पाँचवटा प्राण भए। यी पाँचवटा प्राणहरूलाई यी ख फ छ ठ थ यी अक्षरहरूले बताइयो, ठिक। त्यसपछि च ट त यी तीनवटा अक्षरहरूले अन्तःकरणलाई बताउँछन्। अन्तःकरण भन्छौँ नि, अन्तःकरण भनेको मन मात्रै होइन, मन, बुद्धि, अहंकार, यी तिनीहरूलाई अन्तःकरण वृत्ति भनिन्छ। चबाट मन, मन चञ्चल हुन्छ नि, त्यही भएर होला चबाट मन, टबाट बुद्धि अनि तबाट अहंकार, यसरी बताइएको छ, ठिक। अब
गुरुमाता, यो व्यान र समानको एकपल्ट भनिदिनुहोस्।
समान नाम गरेको वायु चाहिँ नाभिमा, नाभि प्रदेशमा, नाइटो भन्छौँ नेपालीमा होइन, त्यहाँ रहन्छ। अनि व्यान भनेको सम्पूर्ण शरीर व्यापी हुन्छ, व्यान नाम गरेको वायु चाहिँ।
हस्, धन्यवाद।
ल, अब अर्को सूत्र छ हाम्रो कपय। कपयमा अन्तिम अक्षरलाई छोडेर क प दुईवटा अक्षर छन् है। यी दुवै अक्षर वर्गका पहिला अक्षर हुन्। यसमा यी दुईवटा अक्षरहरूबाट के बुझिन्छ त भन्दा अन्यद्वय समुद्भूतौ पुरुषः प्रकृतिर गुहा, हैन। अन्यद्वय भनेको च ट त क प यी पाँचवटा वर्गका प्रथम अक्षरहरूमध्ये च ट त को हामीले कुरा गरिसक्यौँ। दुई वर्गका प्रथम अक्षर रहे क र प। यी दुई अक्षरहरूको अर्थ चाहिँ क भनेको प्रकृति, प भनेको पुरुष हो भनेर यहाँ बताइएको छ है। प्रकृतिं पुरुषं चैव सर्वेषामेव सम्मतं सम्भूतमिति विज्ञेयं कपाभ्यामिति निश्चितम् है। क र प देखि प्रकृति र पुरुष यी अर्थ बुझिन्छ भन्ने यो सबैको सम्मतिले बताइएको, सबैको मतमा यो मानिन्छ, ठिक। यो श्लोकको अर्थ चाहिँ त्यो हो। यो माथिको चाहिँ नन्दिकेश्वर काशिकाकै श्लोक हो, तर चाहिँ तलको चाहिँ पछि कसैले एड गरे जस्तो पनि भन्नुहुन्छ होइन, तर यो चाहिँ मुख्य श्लोक हो, अन्यद्वय समुद्भूतौ पुरुषः प्रकृतिर गुहा भन्ने। यहाँ गुहाको ठाउँमा गुणाह पनि पाठ छ, त्यसको गुणाहको अन्वय यहाँ यो अर्को सूत्रमा स स सर भन्ने सूत्रमा छ। यहाँ चाहिँ तीनवटा गुण छन् नि, कतिवटा गुण हुन्छन्? तीनवटा गुण, सत्वम रजः तमः। गुण अरू पनि हुन्छन्, राम्रा गुण नराम्रा गुण होइन, तर यहाँ त्यसको तात्पर्य होइन। यहाँ चाहिँ यो प्रकृतिमा हुने गुण भनेर जो बुझ्छौ नि, सत्व रजस अनि तमस, ठिक। यी तीनवटा गुणहरू चाहिँ यी त्रिविध सकारबाट बताइएको छ। स तालव्य स को अर्थ हो रजोगुण, मूर्धन्य सकारको अर्थ हो तमोगुण र दन्त्य सकारको अर्थ हो सत्वगुण, ठिक। श्रीमद् भागवतममा एउटा श्लोक छ, सत्वाधिष्ठात्री देवता, रजो अधिष्ठात्री देवता, तमोधिष्ठात्री देवता भनेर यी ब्रह्मा विष्णु महेशलाई त्यहाँ यो श्लोकमा स्पष्ट गरिदिनु भएको छ श्री व्यास भगवानले। सत्वं रजस्तम इति प्रकृतेर्गुणास्तैर्युक्तः परः पुरुष एकैहास्य धत्ते स्थित्यादये हरिविरिञ्चि हरेति संज्ञाः श्रेयांसि खलु सत्त्वतनो नृणां स्युः। ठीक। प्रकृतेः गुणाः के के? सत्वं रजः तमः, यी प्रकृतिका गुण हुन्, सत्वं रजः अनि तमः, यी तीनवटा गुण हुन्। यी तीनवटै गुणदेखि युक्त एक परमात्मा हुनुहुन्छ। उहाँ परमात्मा नै सृष्टिको आदिमा हरि, विरिञ्ची र हर यी तीन नामले प्रसिद्ध हुनुहुन्छ। तीन नाम गुणका आधारमा है। हरि भने क्रमले सत्व गुणको अधिकता कहाँ? हरिमा।
रजोगुणको अधिकता विरिञ्ची, विरिञ्ची भनेको ब्रह्मा, अनि तमोगुणको अधिकता हरह भनेको भगवान शिव, उहाँ संहारक हुनुहुन्छ हैन, त अतः तमोगुणको त्यहाँ अधिकता बताइयो। यसरी सत्व, रजस अनि तमस यी तीन प्रकारका गुणहरूको बारेमा बताइएको छ। शास्त्रहरूमा धेरै चर्चा छ। ती गुणत्रय चाहिँ यहाँ श, श, स यी तीनवटा सकारबाट बताइएको छ। ठिक बुझ्नुभयो? श स सर भनेको तीनवटा गुण, खप छट थ चट तौ भनेको पाँच प्राण अनि तीनवटा अन्तःकरण वृत्ति, कपाय भनेको प्रकृति र पुरुष हो। यसरी याद हुँदा, यसरी मात्रै सम्झिँदा हुन्छ। यो सबै श्लोकहरू सम्झिन आवश्यक छैन, तर सूत्रहरूको तात्पर्य चाहिँ के के रहेछ भन्ने चाहिँ त्यसरी सम्झिँदा हुन्छ है त। हजुरहरूलाई धेरै म बोझ दिन्न, तर जुन ठाउँमा याद गर्नुपर्छ है भनेको हुन्छ त्यो चाहिँ याद गर्नुपर्छ। हजुरहरूलाई नै अगाडि गएर अप्ठ्यारो हुन्छ नभए है त। ल, यहाँ कसैको केही प्रश्न छ?
त्यो प्रथम स्कन्धको 2 अध्यायको 23 नम्बर श्लोक हो।
जस्तो लाग्यो मलाई हो, त्यही भएर यही लेखिएको। अलिकति त्यहाँ कुनै पुस्तकमा यताउता छ भन्ने थाहा भएन होइन,
23 सत्तमा यहाँ चाहिँ रहेन रहेछ कि
त्रिगुणास्तु
त्यहाँ अलिकति प्रथम स्कन्धकै हेर्दैछु तर भेटिनँ।
हुनुपर्छ।
ठिकै छ, त्यसलाई हेर्नु। त्यहाँ अक्षर अलिकति त्यहाँ तलमाथि छ कि जस्तो लाग्यो त्यो श्लोकमा, त्यही भएर
सत्त्वं रजस्तम इति
त्यो सेकेन्ड लाइनमा नि अनि श्रेयंसी खलु सत्व तनुन्द्रणांशुमा अलिक त्यहाँ तलमाथि छ कि जस्तो लाग्यो अक्षर।
हजुर, होइन, यो त यस्तै हो, यस्तै हो यो श्लोक त।
त्यस्तै हो। श्रेयांसी खलु सत्व
इत्यादय हरिविरिञ्चि
मैले भेरिएँ
त श्रेयांसी तत्त्व खलु हुँदैन।
तत्र त्यहाँ थियो कि जस्तो, त्यो एउटा छुट्टै जस्तो पढ्दा अलिक फाल्टै पढे जस्तो लागेको थियो कि। अनि
श्रेयांशी तत्र, ए मैले तत्र भनिनँ पढ्दाखेरि,
त्यो छैन।
त्यहाँ
श्रेयांशु खलु सत्य तत्र
त्यहाँ तत्र थियो कि अगाडि पछाडि त कहाँ थियो, छन छ जस्तो लाग्यो कि पढ्दा चाहिँ याद भएको थियो नि त्यही भएर।
हो, त्यहाँनिर त्यो शब्द
हुन सक्छ। मैले यो चाहिँ गुगलबाट टाइप गरेको हुँ होइन, पुस्तक मैले खुलेर हेरिनँ।
हजुर,
अक्षर मिस भएको रहेछ।
तर 23मा चाहिँ रहेन रहेछ फेरि त्यो श्लोक यहाँनिर।
हुन सक्छ यो सङ्ख्यामा चाहिँ यताउता हुन सक्छ है, पुस्तकहरूको त्यो आधारमा त्यसमा चाहिँ हुन सक्छ।
इत्यादय हरिविरिञ्चि संज्ञा संज्ञा श्रेयांसि खलु सत्त्वतनुर्णां स्युः।
तर यो हुन चाहिँ द्वितीय अध्यायमै हुनुपर्ने, अध्यायमा चाहिँ फरक नपर्ला। ल, पुस्तकमा भेट्नुभयो कसैले भने भन्नु होला। ल, अब हामी अगाडि बढ्छौँ है। अब अन्तिम सूत्र हाम्रो हल।
माताजी, यो।
अन्तिम सूत्र के हो? हल। हल सूत्रको अर्थ के त भन्दा चाहिँ हलमा चाहिँ ह एउटा अक्षर छ, त्यस अक्षरको तात्पर्य चाहिँ यहाँ नन्दिकेश्वर काशिकाको अनुसार तत्त्वातीतः परः साक्षी सर्वानुग्रह विग्रहः अहमात्मा परो हल स्यादिति शम्भुस्तिरो दधे। हल भनेर जो ह छ त्यो ह भनेको अहम म नै हुँ भनेर परमात्माले भन्नुभयो भनेर त्यस जो परमात्मा तत्त्वातीत इदम इत्थम एतावत भनेर जसलाई वर्णन गर्नै सकिँदैन, परह हुनुहुन्छ, साक्षी हुनुहुन्छ, सर्वानुग्रह सबैमा अनुग्रह गर्नेवाला हुनुहुन्छ, त्यस्तो परमात्मा नै ह यस अक्षरबाट बताइन्छ भनेर नन्दिकेश्वर काशिकामा यसको व्याख्या गर्नुभयो होइन। एउटा एकाक्षर कोषहरूमा हेर्दै जाँदा त्यहाँ पनि हको अर्थ, ह को अर्थ शङ्कर अथवा भगवान हरि श्री विष्णु अथवा हंस अर्थमा, रण अर्थमा, रोमाञ्च अर्थमा, वाजी अर्थमा, अश्व अर्थमा इत्यादि अर्थहरूमा पनि ह शब्दको प्रयोग भएको छ है। त्यही भएर हको अर्थ भगवान श्रीमन्नारायण पनि हुन सक्छ, भगवान शङ्कर पनि हुन सक्छ। यहाँ नन्दिकेश्वर काशिकाको अनुसार चाहिँ भगवान शिवले नै नृत्यावसानमा डमरुनाद गर्नुभएको थियो, यसरी उपदेश दिएर उहाँ अन्तर्ध्यान हुनुभयो भनेर बताउनु भयो। ठिक, यसरी हको अर्थ चाहिँ परब्रह्म नै बुझिन्छ अन्तिममा गएर। पहिला सुरु गर्दा पनि ऐउणको अ, अनि अह हलको ह मिलाएर के भयो? अहम भनेको शब्द ब्रह्म भनेर जो वैयाकरणहरूले मान्नुहुन्छ नि, त्यो ब्रह्म कसरी हुनुभयो भने अहम भनेको नै ब्रह्म हुनुहुँदो रहेछ, हैन? संस्कृतमा म भन्दा चाहिँ के भन्छौँ? अहम भन्छौँ नि। त्यो अहम भनेको चाहिँ वस्तुतः यस जीवात्माका जो स्वामी हुनुहुन्छ भगवान नै भन्ने अर्थ अन्ततः त्यही नै बुझिँदो रहेछ है त। शरीरमा मात्रै अड्किएर हामी शरीरलाई अहम अहम भन्दा रहेछौँ, तर वास्तवमा अहमको अर्थ कहाँ जाँदो रहेछ त? यस जीवात्मा, शरीरको मालिक आत्मा, आत्माको पनि मालिक परमात्मा, त्यहाँसम्म जाँदो रहेछ है त। यसरी 14 सूत्रको बारेमा हामीले अलिकति संक्षेपार्थ श्रवण गर्यौँ। अब अघि हजुरलाई मैले भनिरहेको थिएँ नि, ती वर्णहरूका प्रत्येक वर्णहरूका अर्थहरू जो नन्दिकेश्वर काशिकाको अनुसार हामीले श्रवण गर्यौँ, पद्म पुराण अनुसार अलिकति फरक छ। पद्म पुराणमा चाहिँ के वर्णन आएको छ त भन्दा चाहिँ जो अह हो, अ शब्दको अर्थ वासुदेव स्वरूपम है, अकारार्थो विष्णु भनेर जो हामीले पढेका छौँ, अक्षराणाम अकारोस्मि भनेर भगवानले गीतामा जो भन्नुभएको छ, ठिक, अको अर्थ वासुदेव। अनि उकारेण श्रियो देव्या रूपम मुनिभिः उच्यते, उको अर्थ चाहिँ भगवती पराम्बाको चाहिँ स्वरूप भनेर बताइएको छ। मकारेणोच्यते जीवः पञ्चविंशोदितः पुमान, म को अर्थ चाहिँ जीवः जीवात्मा भनेर बताइएको छ है। अ उ म, ओमको अर्थ त्यो भयो, ठिक। अब अगाडि हेर्नुहोस् त, भूतानि च कवर्गेण च वर्गेणेन्द्रियाणि च। अब कवर्ग अनुसार जाँदैछौँ। पहिला कवर्ग, क ख ग घ ङ, च छ झ य ज झ य, ट ठ ड ढ ण, त थ द ध न, प फ ब भ म, यी पाँचवटा वर्ग भए, ठिक। यी पाँचवटा वर्गमा भूतानि च कवर्गेण, कवर्ग भनेको क ख ग घ ङ, यी कवर्गबाट चाहिँ पञ्चमहाभूतहरू बताइन्छ, ठिक। चवर्गेण इन्द्रियाणि च, चवर्ग भनेको च छ ज झ य, यिनले र यिनीहरूले इन्द्रियहरू बताउँदछन्। टवर्गेण तवर्गेण ज्ञान गन्धादयस्तदा, टवर्ग र तवर्गले ज्ञान गन्ध आदि पाँच शब्द विषयहरू, ज्ञानेन्द्रिय र गन्धादि भनेको विषयहरू, ठिक। ज्ञानादि भनेको ज्ञानेन्द्रिय, गन्धादय भनेको पाँच विषयहरू, यी बताइए। मनः पकारेणैवोक्तम, अब पवर्गमा चाहिँ पले मन बतायो, फले फकारेण तु अहंकृतिः, फले अहंकार, अहंकारदेखि माथि जाँदा बकारेण महान महत तत्व बताइयो, बकारले चाहिँ महत तत्वलाई बताउँदछ, अनि भकारेण प्रकृति तत्व बताउँदछ भकारले। त्यसपछि प्रकृतिपछि माथि के हुन्छ? पुरुष हुन्छ। आत्मा सतु मकारेण, अनि भ पछि म आउँछ, मले चाहिँ आत्मा भनेको त्यो पुरुषलाई बताउँछ, जो कि पञ्चविंशः, 25औं भयो कि भएन? 25 तत्व भयो कि भएन? यसरी यहाँ वर्णन पद्म पुराणमा यसरी वर्णन पाइन्छ है। हाम्रो श्री सम्प्रदायमा पनि यही वर्णनलाई धेरै स्वीकार गर्नुभएको छ आचार्यहरूले। ठिक छ, त्यही भएर यसो हजुर
मकरलाई माथि पनि भन्ने होइन, जीव भनेर भन्यो, तल आएर।
यो चाहिँ हजुर यो चाहिँ अ उ म को सन्दर्भमा माथि भनियो है।
ए ए ए हजुर हजुर।
अहिले चाहिँ मकार त्यो पञ्चविंश प फ ब भ म भन्दै जाँदा चाहिँ म को अर्थ आत्मा हो। नेपालीमा आफूलाई के भनिन्छ? म, त्यहाँबाट पनि गएको रहेछ है, म भनिन्छ नि नेपालीमा, हो, त्यो पनि तात्पर्य रहेछ। पञ्चविंश प्रकृति त यो पनि गणनाको आधार छ है त। यसरी अक्षरहरूको पनि यति कति अघि ह अर्थ, ह एउटा अक्षरको कति अर्थ एकाक्षर कोषमा भनेर हामीले देख्यौँ नि होइन। यसरी अनेकौं अर्थ छन्, अनेकौं अर्थ छन्, प्रसङ्गानुसार अर्थ त्यहाँ घटित हुन्छन्।
यहाँ यो क्रममा पहिला हामीले नन्दिकेश्वर काशिकाको अनुसार ती सबै अक्षरहरूको अर्थ देख्यौँ। यो चाहिँ पद्मपुराण अनुसार हामीले 25 तत्त्व क ख क देखि प्रारम्भ गरेर म सम्म 25 तत्त्वहरूको वर्णन 25 अक्षरले गरेको हामीले यो श्रवण गर्यौँ है त।
छुट्याउने, यसमा छुट्याएर राख्ने पनि त क्रम भिन्नै देखियो। उसमा प्रत्याहारको बसाइ स्थान अनुसार हामीले छुट्याएर अर्थ देख्दै गयौँ भने यसमा चाहिँ आफ्नो आफ्नो अकार टकार वर्ण भनेर देखाइयो।
हो, यहाँ चाहिँ कवर्ग भनेर देखायो। यो चाहिँ किन यो आधार बनाइयो भनेको यो कुरा चाहिँ हामी अगाडि पढ्छौँ, अगाडि हाम्रो स्थान र प्रयत्नहरू पढ्नै छ होइन। हो, हजुरले राम्रो भन्नुभयो, ठिक छ। ल, अब हामी अलिकति हामीले प्रत्याहार कसरी बन्छ भन्ने श्रवण गर्यौँ। प्रत्याहार ती बनाइने सूत्रहरूको तात्पर्य के हो भनेर पनि श्रवण गर्यौँ। ठिक, प्रत्याहारमा जुन वर्ण समाम्नायमा जुन अक्षरहरू छैनन् तर प्रयुक्त हुन्छन् ती अक्षरहरूलाई पनि हामीले देख्यौँ। ठिक, यसरी कुल मिलाएर हामीसँग कतिवटा अक्षर छन् त, कतिवटा वर्ण हाम्रा आचार्यहरूले मान्नुभएको छ त भन्दा चाहिँ भेद छ र पनि मोटामोटी चाहिँ कति हुन्छ त भन्दाखेरि यो पुरै श्लोकमा बताइएको छ। स्वराविंशतिः एकश्च, स्वरवर्ण चाहिँ कति छन् त भन्दाखेरि 20 र 1 भनेको 21। स्पर्शानाम पञ्चविंशतिः, स्पर्श भनेको क देखि म सम्मका वर्णहरू ती कति भए त पञ्चविंशतिः भनेको 25 भए। ठिक, यादयश्च स्मृता यष्टौ, यादयः भनेको य र ल व अनि श स स ह, कतिवटा भए? 8वटा भए, यी 8वटा भए। अनि चत्वारश्च यमाः स्मृताः, यम भनेका क ख ग घ विशेष स्थितिमा छन् ती चाहिँ यम हुन्छन्। अहिले त्यसको चर्चा अहिले नगरौँ, पछि भन्छु है। त्यसपछि अनुस्वारो विसर्गश्च पहुचापि पराश्रितौ है, अनुस्वार विसर्ग, अनि यो चाहिँ जिह्वामूलीय विसर्ग, यो चाहिँ उपधमानीय विसर्ग है। यिनीहरूलाई के भनेको छ? पराश्रितौ भनेको छ। हुन चाहिँ विसर्ग हुन्, तर अगाडि जुन अक्षर छ नि त्यसका आधारमा यिनीहरूको पहिचान हुन्छ। यदि अगाडि क र ख छन् भने यिनीहरू जिह्वामूल्य हुन्, अगाडि प र फ छ भने यिनीहरू के हुन्? उपधमानीय हुन्। अनि दुष्पृष्टश्चेति विज्ञेयो लृकारः प्लुत एव च। अनि जो लृकारः छ नि, लृमा चाहिँ अलिकति के छ भने कसैले दीर्घ मान्नुहुन्छ, कसैले दीर्घ मान्नुहुन्न, प्लुत मात्रै मान्नुहुन्छ है। त्यही भएर त्यसलाई अलग्गै छुट्टै लेखिएको छ। अब यहाँ गणना गर्नुहोस् है। स्वरवर्ण 21 भए, अ इ उ ऋ, यी चारवटा दीर्घ पनि हुन्छन्, प्लुत पनि हुन्छन्, सबै मिलाएर 65वटा हजुर हुन्छन्।
65वटा।
यी अ इ उ ऋ कस्ता हुन्छन् त? ह्रस्व पनि हुन्छन्, दीर्घ पनि हुन्छन् र प्लुत पनि हुन्छन्। ठिक, त्यसपछि जो आउँछन् ए ओ ऐ औ, यी ह्रस्व हुँदैनन्, दीर्घ र प्लुत हुन्छन्। ठिक, अब जो लृ रह्यो, यो लृ चाहिँ दीर्घ हुँदैन, ह्रस्व र प्लुत हुन्छ। ठिक, दीर्घ पनि पाइन्छ वेदमा, कुनै कुनै प्रातिशाख्यमा दीर्घ पनि देखिन्छ। ती प्रातिशाख्य पनि शिक्षा ग्रन्थहरू अलग अलग छन् है, त्यसका आधारमा यो चाहिँ पाणिनीय शिक्षाको आधारमा बताइँदैछ अहिले है त। त्यसका आधारमा लृ चाहिँ के हुन्छ त? ह्रस्व र प्लुत मात्रै हुन्छ, दीर्घ हुँदैन। अब स्पर्श वर्णाः, स्पर्श वर्ण भनेको क देखि म सम्म 25वटा भए, विसर्ग 3 प्रकारका भए, अनुस्वार एउटा भयो, यण 4 प्रकारका, शल 4 प्रकारका। अनि यो एउटा चाहिँ कस्तो हुन्छ त भन्दा हामी ड भन्छौँ नि, ड, ड त्यो त्यसलाई धेरै हजुरहरूले दिव्य प्रबन्धहरू देख्नु भएको छ भने त्यहाँ ल जस्तो लेखिएको हुन्छ नि, त्यो अक्षर हो है। त्यो डलयो र भेदः भन्ने एउटा उक्ति छ। त्यो ड र यस यो लमा चाहिँ भेद मानिँदैन, त्यसको लिपि चाहिँ यस्तो यस्तो हुन्छ, ल जस्तो देखिन्छ देखिन चाहिँ है। एउटा वेदको मन्त्र छ नि अग्निमीडे, ठिक, अग्निमीडे सुन्नुभएको होला। त्यहाँ अग्निमीले पनि भन्नुहुन्छ, अग्निमीडे पनि भन्नुहुन्छ है, उभयथा पाठ हुन्छ हो। एउटा त्यो भयो। अनि यम चार प्रकारका भए। यसरी हाम्रा कतिवटा वर्ण भए त? 65। ठिक, जसले यो मान्दैन उनीहरूले 64 मान्छन्। ठिक, यसरी वर्णहरू भए। अब यो जो बताइयो कि ऐ उ री ए चाहिँ यी चाहिँ ह्रस्व दीर्घ प्लुत हुन्छन्, इ ए ओ ऐ औ चाहिँ दीर्घ र प्लुत मात्रै हुन्छन्, ऋ चाहिँ ह्रस्व र प्लुत हुन्छ भनिएको छ नि। पाणिनीय व्याकरणमा यो ह्रस्व दीर्घ प्लुतको चर्चा गरिएको छ कि नै त भन्दा चाहिँ पाणिनीजीले पनि सूत्र बनाउनु भएको छ, उकालो ह्रस्व दीर्घ प्लुतः भन्ने सूत्र छ है त। अस्ति चाहिँ खुलेन, आज प्रयास गर्दैछु, खुलेछ भने। उकालो ह्रस्व दीर्घ प्लुतः, देख्दै हुनुहुन्छ यो सूत्र है, उकालो ह्रस्व दीर्घ प्लुतः। यो सूत्रको अर्थ के त भन्दा चाहिँ उकालः अच ह्रस्व दीर्घ प्लुतः, यो अर्थ हो। के अर्थ हो? उकालः अच ह्रस्व दीर्घ प्लुतः। अच भनेको के भन्नुहोस् त? अचमा कुन कुन अक्षर आयो
वर्ण ऐ
भन्नु, अर्थ कुन कुन हुन् भन्नु पर्यो। हजुर,
ऐ।
अ, इ, उ, रेल, रि, ए।
I O रिल रि ए ओ ऐ औ।
यति अच भए, अ इ उ रिल रि ए ओ ऐ औ, यी अच भए। यिनीहरूलाई हामी स्वर नामले पनि बुझ्दछौँ, चिन्दछौँ है त। यी अच चाहिँ ह्रस्व पनि हुन्छन्, दीर्घ पनि हुन्छन्, प्लुत पनि हुन्छन्। के का आधारमा भन्दा उकालः। नेपालीको उकालो हो? होइन, त्यो होइन, अर्कै अर्थ हो। के हो त भन्दा चाहिँ उ, हेर्नु है, उ भनेको यहाँ चाहिँ दीर्घ उ अर्थ होइन, उ भनेको चाहिँ कुखुराले बिहान ब्रह्म मुहुर्तमा कस्तो स्वर निकाल्छ? हिन्दीमा भन्दा चाहिँ हामी कुकुडु भन्थ्यौँ होइन, नेपालीमा के भन्छौँ? कुकु कुकुरी कहाँ भन्छौँ होइन।
नेपाललाई कुखुरी कहाँ हुन्छ।
कुकुरी कहाँ भन्दा चाहिँ खै नमिल्दो रहेछ। वा अब हिन्दीमा चाहिँ कुकुडु कु कु कुडु अनि कु गर्दा चाहिँ पहिलो चाहिँ छोटो, दोस्रो चाहिँ अलिकति लामो, तेस्रो अझै लामो। यसरी पहिलोमा चाहिँ एक मात्रा, दोस्रोमा चाहिँ दुई मात्रा, तेस्रोमा चाहिँ तीन मात्रा। यी मात्राहरूको आधारमा यी स्वर वर्णहरूको क्रमशः ह्रस्व, दीर्घ र प्लुत यी तीन संज्ञाहरू हुन्छन्। जसमा एक मात्रा छ त्यस स्वरको ह्रस्व संज्ञा, जसमा दुई मात्रा छन् त्यस स्वरका दीर्घ संज्ञा, र जसमा तीन मात्रा हुन्छन् ती स्वरको चाहिँ प्लुत संज्ञा हुन्छ है त। अब अघि हामीले चर्चा गर्यौं नि, अ इ उ रि यी चार स्वरहरू चाहिँ ह्रस्व पनि हुन्छन्, दीर्घ पनि हुन्छन् र प्लुत पनि हुन्छन्। भनेपछि कति प्रकारका भए?
12।
अहिले यतिले भ्याउँदैन है। यो अगाडि उदात्त, अनुदात्त, स्वरित तीनवटा, अनि अनुनासिक र अननुनासिक, यी सबै मिलाउँदा एउटा स्वर अ 18 प्रकारको हुन्छ। कति प्रकारको हुन्छ? 18 प्रकारको हुन्छ। त्यसरी उच्चारण गर्न सकिन्छ। 18 प्रकारले एउटा स्वर वर्णको उच्चारण हुन्छ। त्यो विचित्रता छ संस्कृतमा। ठिक, यसरी हामीले आज के श्रवण गर्यौं त भन्दाखेरि माहेश्वर सूत्रमा जति पनि अक्षरहरू छन् ती अक्षरहरूको तात्पर्य के के हो है, नन्दिकेश्वर काशिकाको अनुसार पनि हामीले श्रवण गर्यौं र यी स्पर्श वर्ण क देखि म सम्मको जति पनि वर्ण छन् यी वर्णहरूको विषयमा पद्म पुराणमा जो प्रसङ्ग पाइन्छ त्यसका आधारमा पनि हामीले श्रवण गर्यौं ती अक्षरहरूको के के अर्थ हो भनेर। अनि त्यसपछि हामीले जति स्वर वर्ण छन्, जति वर्ण समाम्नायमा वर्णहरू छन् र जो अयोगवाह छन् यी सबैलाई मिलाउँदा पाणिनीय शिक्षा अनुसार चतुष्षष्टि अथवा पञ्चषष्टि वर्णाः भवन्ति। ठिक, यति हामीले आज श्रवण गर्यौं। अब हजुरहरूका प्रश्न छन् भने आज हामी यही विश्राम गर्छौँ है त।
माता मलाई यो जिह्वा मूलको साइन छ नि माताजी, यो चाहिँ कहिले नदेखे जस्तो लाग्यो त, यो प्रयोगमा आउँदैन, आफै बुझेर गर्नुपर्ने कि यस्तो यस्तो चिन्ह त प्रयोगमा देखेको थिएन जस्तो लाग्यो।
देख्नुभयो, त्यही भन्दैछु त। यो चाहिँ हाम्रो कस्तो हुन्छ भने सबै अब आजकल त टाइपिङमा चल्दैछ, टाइपिङमा अलिकति अप्ठ्यारो हुँदो रहेछ कि चिन्ह ल्याउँदा, त्यही भएर सामान्य विसर्ग नै लेख्छौँ। अब हामी टाइप गर्नेलाई त्यो हामीले अनुभव गरेकै विषय, मैले जो विषय व्याकरण पढाउँदा पनि कति गर्दा पनि यो चिन्ह नआएर त्यो बडा मुस्किल, त्यही विषय लेख्न चाहिँ विसर्जनीय विसर्ग लेखेर उच्चारण चाहिँ त्यसरी गरेर पढाउँछु, त्यस्तो अप्ठ्यारो छ होइन। आफै
प्रयोगमा त हामीले त्यो भागवत पढ्दा।
त्यही कारणले गर्दा नै त्यसो भएको होला, त्यही कारणले गर्दा त्यो चिन्हहरू देखिँदैनन् होइन। तर जो प्राचीन प्रकाशनहरू छन् नि, पुराना ग्रन्थहरू छन् नि, त्यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हुन्छन् होला पक्कै पनि।
हजुर, अनि अर्को पनि क्वेसन के भने त्यो अ इ उ त्यहाँ खोइ कसरी जाने, म प्रश्न सोध्नु पर्यो भन्दै थिएँ।
ए ए।
त्यहाँ।